मायालुलाई भनेर पोते चिनो ल्याए, मायालुलाई भनेर पोते चिनो ल्याए। नमस्ते दर्शकवृन्द, तपाईँ हेर्दै हुनुहुन्छ भेटघाट टिभी नेपाल, साथमा छु म रमेश बाेखिम् राई। म मात्र छैन, आज मसँग चाहिँ कर्मठ ब्यान्डका साथीहरू हुनुहुन्छ दुईजना। यति बेला मसँग हुनुहुन्छ विपन गुरुङ, माइकल राई र अञ्जली दिवान। र हामी चाहिँ आज विशेष गरेर चाहिँ आज चाहिँ प्र्याक्टिसमा जुटिरहेका छौँ। अब एकैछिनमा हाम्रो चाहिँ गीतको प्र्याक्टिस हुनेछ, किनकि भोलि चाहिँ हामी नेपाली गजल साथ बिर्तामोड भद्रपुर रोडमा रहेको उर्वशी चोकमा त्यो हलमा चाहिँ हाम्रो चाहिँ गीत गाउने कार्यक्रम छ। र विशेष गरेर म चाहिँ त्यहाँ झन्डै एक दर्जन गीतहरू मैले गाएको र अरू सिनियर कलाकारहरूले गाउनुभएको गीतहरू प्रस्तुत गर्नेछु। र विशेष गरेर चाहिँ मैले योपालि चाहिँ नयाँ गीतहरू पनि प्रस्तुत गर्नेछु। जस्तो कि मैले यो एउटा गीत छ मायालुलाई भनेर पोती चिनो ल्याएँ, त्यो गीत चाहिँ मेरो बुवाले सानैदेखि मलाई सुनाउनु भएको गीत, त्यो एउटा टुक्रा चाहिँ आज यो रेकर्ड हुन तर्खरमा लागेको गीत सुनाउँछु। मायालुलाई भनेर पोते चिनो ल्याएँ, त्यो गीत पनि सुनाउनेछु भोलि, र यति बेला पनि म यहाँ सुनाउँछु। मायालुलाई भनेर पोते चिनो ल्याएँ, मायालुलाई भनेर पोते चिनो ल्याएँ, तर उनको सिउँदोमा सिन्दुर टल्केछ, तर उनको सिउँदोमा सिन्दुर टल्केछ, हृदयको सागरमा माया बोकी ल्याएँ, हृदयको सागरमा माया बोकी ल्याएँ, तर माया अर्कैले दिने भएछ, तर माया अर्कैले दिने भएछ। विपन भाइ उहाँ गिटारिस्ट हुनुहुन्छ होइन, विशेष गरेर रिदम गिटार होइन, अनि यता चाहिँ हुनुहुन्छ माइकल जी चाहिँ हुनुहुन्छ लिड गिटार, अनि बहिनी पनि गाउनुहुन्छ।
हजुर।
र हाम्रो ड्रम बजाउने ड्रमर भाइ चाहिँ अहिले हुनुहुन्न, यहाँ चिया खान कतै निस्किनु भयो जस्तो लाग्छ होइन, हामी कुरा गरिरहेको छ। माइकल भाइ के भन्नु छ कि?
हामीलाई जस रमाइलो लागिरहेछ। हामीले नयाँ ठाउँतिर नयाँ नयाँ तरिकाले हामीले नयाँ तरिकाले गर्नु पाइरहेछौँ अनि हाम्रो रमेश दाईसँग गर्नु पाउँदाखेरि हामीलाई खुसी लागिरहेछ।
विपन भाइ के भन्नुहुन्छ कि? के भन्नुहुन्छ कि के छ
त्यही।
बहिनी, के छ कि?
ठिक हो, रमाइलो लागिरहेको छ।
कस्तो भएको छ विपन भाइ त्यो?
रमाइलो, प्र्याक्टिस चलिरहेको छ त्यही।
अलि झापा होइन, माथि इलाममा बस्ने मान्छे अलिकति गर्मी चाहिँ छ होइन, इलामको जमुनाबाट आउनु भएको छ होइन, नामसलिङबाट होइन, पाँचथरबाट आउनु भएको छ।
गर्मी गर्मी। हजुर।
अनि हामी चाहिँ एउटा भोलि जे होस् बेस्ट गर्ने कोसिस गर्छौँ होइन, त्यही हो हाम्रो होइन।
हजुर।
र विभिन्न अब यो युट्युब च्यानल हेरेर चाहिँ कहाँ रहेछ भनेर भन्नुभयो भने चाहिँ भद्रपुर रोडको चाहिँ उर्वशी चोकमा चाहिँ नेपाली गजल भन्ने हलको चाहिँ अन्य नेपाली गजलको हलमा चाहिँ हुनेछ। बेलुकाको 5 बजीदेखि तपाईँहरू सम्पूर्णले आएर हेर्नु सक्नुहुनेछ। विशेष गरेर चाहिँ संसार राईलाई धन्यवाद दिन्छु यो, अनि विशेष गरेर कर्मठ ब्यान्डप्रति पनि आभारी छु, किनभने यहाँसम्म आएर चाहिँ यो कार्यक्रमलाई चाहिँ अगाडि बढाउनुको लागि चाहिँ मद्दत गरिदिनु भएको छ। भन्दै के गरौँ, आजको लागि चाहिँ यो भिडियोमा चाहिँ बिदा हौँ होइन।
हजुर।
हस् नमस्ते दर्शकवृन्द, बाँकी दिनमा बाँकी भिडियो लिएर उपस्थित हुनेछु। अहिलेको लागि चाहिँ म तपाईँलाई यति नै भिडियो राख्न सकेँ। हस् नमस्ते, बाई बाई।